नमस्ते साथीहरू, हजुरहरूको लागि नेपाल सरकार राष्ट्रिय परिसर बोर्ड सानो ठिमी भक्तपुर नेपाल। यसैले हजुरहरूको एसईईको सबै कामहरू गर्छ र यसको मोडल अनुसारको हजुरहरूलाई मैले आज यो सिकाउने वा गर्ने तरिका भनिदिने योजना गरेको छु। यो बिल्कुलै नयाँ कुरा गर्न खोजेको छु। हजुरलाई कतिको चित्त बुझ्छ हजुरहरूले कृपया मलाई भनिदिनु होला। हजुरहरूलाई लेख्ने तरिकाहरू हुन्छन्, त्यो जाँचमा अङ्क ल्याउने तरिकाहरू हुन्छन्, ती तरिकाहरूको लागि सहयोग गर्नको लागि मैले यो भिडियो सुरु गर्न खोजेँ। के रहेछ त ल हेरौँ है। सबभन्दा पहिला हजुरले के याद गर्नु पर्यो त, आफूले दिन लागेको सालको प्रश्नपत्र हो कि होइन हेर्नै पर्छ। समय कति दिएको छ र पुरा अङ्क कतिको हो है। त्यसपछि दिइएका निर्देशनका आधारमा आफ्नै शैलीमा सिर्जनात्मक उत्तर दिनुहोस्। यहाँसम्म सबै सेट ए बी सी जे होस्, जस्तो होस्, जहाँ होस्, जे होस्, सबै एउटै हुन्छ। त्यसपछि अरू प्रश्नहरूमा हजुरहरूलाई अनि अलि अप्ठ्यारो बनाउन खोजिएको हुन्छ। कस्तो त, यहाँ 1 2 3 4वटा दिएको हुन्छ। अब हजुरलाई यसमा देखाउनको लागि मैले अरू पनि प्रयोग गर्न चाहेँ। म यो प्रयोग गर्नलाई यो रङ प्रयोग गरौँ है त। यहाँ 1 2 3 4वटा छ, तर यहाँ 1 2 3 4 5 6वटा छ। हेर्छु है यहाँ। अब यहाँ हजुरले बुझ्नुपर्ने कुरा के भयो त भन्दाखेरि यहाँ 4वटा दिएका छन्, यहाँ कतिवटा दियो, 6वटा दियो। अब हजुरले यसबाट 4वटा मात्र मिल्ने रहेछ भन्ने कुरा जान्नुपर्न अति आवश्यक हुन्छ। यो कुरा हजुरले नजानिकन हुँदैन। अब माथि भनेको हुँदैन है त्यो कुरा, त्यसैले हजुरलाई मैले भनिदिइसकेको हो यो। अब प्रश्न 1 हजुरले पढ्नु पर्यो, प्रश्न पहिला पढ्नु पर्यो। तल समूह क मा दिइएका शब्दको अर्थ समूह ख बाट पहिचान गरी जोडा मिलाउनुहोस्। अब यहाँ के भन्यो, जोडा मिलाउने मात्र कुरा गरियो। अब हामीले शब्दहरू पढौँ। मस्तक, मस्तक भनेपछि टाउको भन्ने कुरा बुझ्नु पर्यो। मस्तक टाउको, मस्तिष्क। समन भनेको नमन गरेको जस्तै, नमस्कार गरेको जस्तै भन्ने कुरा याद गरिरहनु पर्यो। टालो भनेको टाल्ने कुरा, केही माथि छोप्ने, हाम्रो लुगाहरू भान्सा पुस्ने टालोहरूको रूपमा सबै याद गर्नु पर्यो। सकस भनेको एकदमै गाह्रो भएको, एकदमै गाह्रो भएको बेला भन्ने कुरा सम्झिनु पर्यो। अनि मात्र हजुरले यो जुन दिएको छ शब्दहरू त्यसको अर्थ औँलाउन सक्नुहुन्छ। पहिला ती शब्दहरूलाई आफ्नो जीवनमा कहाँ घटिएका छन् ती कुराहरूलाई हजुरले एकदमै याद गर्नु पर्यो। अब यता पढौँ। कपडाको सानो टुक्रा। अब कपडाको सानो टुक्रा भनेको के हो त भनेको हामीले भान्सामा पुस्न प्रयोग गरेको टालो भयो, सिद्धियो कुरा, त्यहाँ धेरै बहुमतै भएन। सास्ती दुःख, हेर्नुहोस् त अघि के भनेको थिएँ त मैले, सकस हुनु, गाह्रो हुनु, ह्या तेरिका के गरौँ गरौँ, त्यो यहाँ आएर सास्ती दुःख सकस भयो। अब अर्को आयो के त, माथ शिर। मैले अघि के भने त, मस्तिष्क भनेको मस्तिष्क टाउको माथ शिरमा गएर मिल्यो। अब शान्त पार्ने काम शान्ति, समन हुन नि सक्छ। प्रकाश क्रान्ति, हुन सक्ला, अभिप्राय पनि हुन सक्ला। तर हजुरले अब यसमा कुनलाई हजुरले लिनुपर्ने भयो त भन्दाखेरि समन, जसलाई शान्तिको रूपमा लिन सकियो त्यसलाई हजुरले आफ्नो साथ गर्न सक्नुहुन्छ। यसै गरी हजुरलाई मैले के को कुरा गर्दै गएँ त, कसरी खोज्ने त? मस्तिष्कको हजुरले शिर भेट्नुभयो, समनको अझ पनि हजुरले खोज्दै हुनुहुन्छ, के होला त? यो तिनवटा मध्येमा एउटा हुनुपर्छ भनेर हामी बसेको छौँ। समन भनेको मन होला, अनि त्यसपछि समन भनेको सबैतिरको मन होला, के होला त? अझ बुझिएको छैन। टालो भनेको कपडा बुझिसकिएको छ, सकस भनेको शास्ति, दुःख, त्यो शान्ति नभएको स्थिति। अब समन भनेको कस्तो हो भने हजुरलाई कुनै कुरा सबै चिज बिग्रेको छ, त्यो सबै चिजलाई अस्तित्वमा राखिएको छैन, अस्तित्वविहीन भएको छ भने हामीले समन भनेर प्रयोग गरेका हामीले भेटेका हुन्छौँ। यो हजुरले कतै सुनेको कुरा भन्दा पनि हजुरले के गर्नुपर्ने हुन्छ त, अब प्रकाश, समन भनेको प्रकाश होला त, हजुरले त्यो ध्यान दिनु पर्यो। हुन सक्छ कि सक्दैन त? हजुरले केमा ध्यान दिनु पर्यो? त्यो समन भनेको कुरालाई हजुरले अभिप्राय भन्न सक्नुहुन्छ त? त्यो पनि मिलेन। अब के बाँकी रह्यो त भन्दा शान्त पार्ने काम, शान्ति। अब समन भनेको शान्ति पार्ने काम होला त? अब यो पनि मिल्न जाने, पर्न जाने, शान्त पार्ने काम पर्छ। तर मैले खोजेसम्म अहिलेसम्म समन भनेको शान्ति पार्ने काम भन्दा पनि मैले यदि भेटेको छु भने समन भनेको यमराज भनेको जस्तो गरी मैले बुझेको छु। हजुरलाई म त्यो एउटा क्लिप पनि हालिदिने छु, जुन चाहिँ मैले नेपाली शब्दकोशबाट निकालेको हुनेछु। त्यो क्लिप पनि हजुरहरूलाई म दिनेछु, त्यसलाई पनि राखिदिने छु। अब भिडियो हेर्नुभयो होला, यतिभन्दा धेरै म राख्दिनँ। अब हामी दुईमा जाउँ। दुईमा के भनिएको रहेछ त? दुईले के भन्न खोजेको रहेछ त्यस्तापट्टि ध्यान दिउँ। दिइएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस् भनेको खाली ठाउँलाई भर्न भनिएको छ। के राखेर त भन्दाखेरि यसलाई उपयुक्त भनेको कुन चाहिँ मिल्छ भन्ने कुरो है। उपयुक्त सुन्नुहोस् है, अब हजुरले कहिलेकाहीँ उपसर्ग पढिदिनुहुन्छ अनि सबै बर्बाद हुन्छ। उपयुक्त मिल्ने है। जमदार बा ऐना हेर्दै मुस्कुराइरहेका थिए। मैले जुन यो पढ्दैछु हजुरलाई कस्तो लाग्यो होला, यो के पढ्न आउँदैन क्या हो, तर हजुरले एकचोटि पढ्न पाइसिन्छ प्रश्नपत्र, त्यसलाई बिस्तारै पढ्नुहोस्, ध्यान दिएर पढ्नुहोस्, अनि मात्र हजुरलाई सजिलो हुन्छ। हजुरलाई सजिलो बनाउने तरिका त्यही नै हो। जमदार बा ऐना हेर्दै मुस्कुराइरहेका थिए। बुढेसकालमा पनि कति नक्कल पार्न जानेको। यो हेर्नुहोस् है, दोहोरो उद्धरण चिन्हहरूलाई पनि याद गर्दै जानु पर्यो। भनी छेउमै बसेकी श्रीमतीले भनिन्, नकरा, हामी पल्टनमा हुँदा यही टोप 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 याद गर्छु है यो शब्दहरू लगाएर हिँड्थ्यौँ भन्दै बुढा हिँडे। अब यहाँ सानो एउटा हरफ दिएको छ। हाम्रो नेपालीमा आउने तरिका लगभग सबैको दिने तरिका यही नै भएको छ। अहिले जेमा पनि सानो अनुच्छेद दिइन्छ र हजुरले पढ्न सक्नुपर्छ। त्यसैले मैले हजुरलाई बिस्तारै पढ्नुहोस्, याद गरेर ध्यान दिएर के के लेखिएका छन्, के के शब्दहरू प्रयोग गरिएका छन्, कृपया याद गरेर हेर्नुहोला है। अब त्यो गर्दाखेरि दर्पणको पर्यायवाची पर्यायवाची भनेको के हो त? त्यसको अर्को बुझाउने शब्द के होला त? ऐना। हेर्नुहोस् त है, हजुरको पर्यायवाची शब्द भयो। ऐना भन्नु वा दर्पण भन्नु एउटै कुरा भयो। सक्कलको विपरीतार्थी, सक्कल जुन चाहिँ सक्कल छ त्यसको के छ त? नक्कल। हेर्नुहोस्, मैले किन छिटो भेटाउँदैछु त? मैले त्यो अघि नक्कल पारेको भनेको, बुढीले यो भनेको त्यो भनेको, मैले ध्यान दिएर त्यसलाई एकैचोटिमा पढेँ र मलाई सजिलो भयो। समूहवाची शब्द भनेको समूह बनाउनु पर्यो। भनेको के को समूह बन्यो त भन्दाखेरि पल्टनमा हुँदा, ऊ कहाँ हुँदा? पल्टन। यो के भयो? समूहवाची शब्द भयो। अब तोप र हामीले टोप अघि याद गर्छौँ, यो के हो त? श्रुतिसम्म भिन्नार्थक शब्द हो। हेर्छु त, मैले दुईकोलाई के गरेँ त? एउटा जाबो यति जाबो पढेर राम्रोसँग ध्यान दिएर पढेको भएर मैले दुईचोटि पढ्नु परेन, एकैचोटिमा मेरो सबै सिद्धियो, मेरो समय बच्यो, मैले अर्कोलाई ध्यान दिन पाएँ, मैले अर्को ठाउँमा काम गर्न पाएँ। अब हामी 3मा जाउँ। दिइएको अनुच्छेदबाट एउटा उखान र एउटा अनुकरात्मक शब्द पहिचान गरी। हेर्नुहोस् है, फेरि अनुच्छेद दिएको छ। तिनलाई अनुच्छेदको भन्दा फरक वाक्यमा प्रयोग गर्नुहोस्। के भन्यो? यिनीहरूलाई पत्ता लगाउनु पर्यो, उखान र अनुकरात्मक शब्द। के हो यो दुईटा भनेको? उखान भनेको उखान टुक्का, नाच्न जान्दैन आँगन टेढो भनेको जस्तै हैन। उखान के हुन्छ? अरू उखानहरू हजुरले धेरै पढ्नुपर्ने हुन्छ। यो उखानको एउटा किताबै हुन्छ, हजुरले त्यो जताततै यो हजुरले पढ्नै पर्ने हुन्छ, किनकि हाम्रो पालोसम्म हामीले पढ्दाखेरि यी उखान प्रयोग गरिरहन्थे, हामीले जहाँ पनि सुनिरहन्थ्यौँ। हुने बिरुवाको चिल्लो पात हेर त नगरेको, अहिले हामीले नगरेको हेर त भनेर भन्दाखेरि हजुरहरूलाई असर पर्ने भन्ने देखिएको कारणले हामी आजकल प्रयोग गर्दैनौँ र उखान पनि हाम्रो हराउँदैछ है। अनुकरात्मक शब्द भनेको चाहिँ भित्रबाट कुनै कुरा बुझाउनलाई आउने शब्दलाई हामी अनुकरात्मक शब्द भन्छौँ। जस्तो हामीले कस्तो शब्दहरूलाई लिन सक्छौँ? मक्ख, दङ्ग। यो कस्तो त हजुरको अनुहार हेरेर त्यो भनिएको कुरा हो क्या, त्यसलाई हामीले शब्दमा प्रयोग गर्दाखेरि अनुकरात्मक शब्दहरू भयो। ती दुईटा शब्द बुझ्न साथ हजुरहरूले यसमा अब कसरी छान्ने भनेर हेर्नु पर्यो। शब्द समूहबाट शुद्ध, चिरञ्जीवी, यो पनि मिलेको जस्तो छ, दुईटै दीर्घ हुन्छ, जीवनको जस्तै जीवी, यो दीर्घ दुईटै छ, यो मैले यसलाई मिल्छ भनेर सोचेँ। चिरञ्जीवी, अब यो पनि दुईटा दीर्घ छ, यो पनि ठिक रहेछ, यो पनि दुईटा दीर्घ रहेछ, यो पनि ठिक रहेछ, दुईटा दीर्घ छ, यो सबै दीर्घ हुने रहेछ, थाहा भयो। अब न, उ, य र त्यो यो ङलाई हलन्त। अब यसमा कुन लाग्छ भन्दा यो कहाँबाट आएको शब्द हो? यो संस्कृतबाट हामीले लिएको चिरञ्जीवी भएस भनेर सुनेको शब्द हो। त्यसैले यको प्रयोग संस्कृतमा हामीले गर्ने गर्छौँ, त्यसैले चिरञ्जीवीलाई हामीले ठिक मान्नु पर्छ। हजुरले खोज्ने तरिका पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। हजुरले किताबमा पनि हजुरले कुन बेला कुन स प्रयोग गर्ने, के प्रयोग गर्ने भन्ने पढ्नुभएको होला, तर यो चाहिँ हामीलाई पढाएको थिएन होला मेरो विचारमा, किनकि प्रश्न बनाउँदाखेरि हामीले जे किताबमा छ त्यही होइन, त्यस्तै खालको अर्को चिज खोजेर राखेका हुन्छौँ र यो केमा आएर भएको छ, मा आएर भएको छ। यसलाई हजुरले चिरञ्जीवी कुन त हजुरले य भएकोलाई छान्नु पर्यो, किनकि यो संस्कृतबाट आएको शब्द हो भन्ने हजुरले दिमागमा राख्नु पर्यो। अब अर्को छ अन्तर्राष्ट्रिय। हेर्छु त अन्तर अन्तर्राष्ट्रिय, ठिक छ। अन्तर्राष्ट्रिय, अन्तर्राष्ट्रिय, अन्तर्राष्ट्रिय याद गर्नु पर्यो। अन्तर्राष्ट्रिय, ट्र छैन, काम लागेन। अन्तर्राष्ट्रिय, हेर्नुहोस् त, यसमा अन्तर्राष्ट्रिय, यसमा आधा र छ, यसमा छैन, यसमा पुरा र छ। अब हजुरले याद गर्नु पर्यो हजुर कहिले गइसकेको थियो विमानस्थल, र त्यतिखेर हजुरले याद गरेको कुरालाई हजुरले एकचोटि स्मरण गर्नु पर्यो। हजुरले के याद गर्छिन्छ त? के लेखेको छ? रेफ लेखेको छ। अब हजुरले के लिसिन्छ त? अन्तर्राष्ट्रिय, अन्तरराष्ट्रिय, अन्तरराष्ट्रिय, अन्तर्राष्ट्रिय र नभएको। अब हजुरले याद गरिसक्छ होला, आफूले एयरपोर्ट याद गर्छ होला र रेफ देखेको हजुरले याद गर्छ होला। अन्तर्राष्ट्रिय हामीले लेख्छौँ। त्यसै गरी अर्को खमा हेर्छु, यो 0.5 0.5 को हुन्छ, हजुरले याद गर्नु पर्यो, धेरै समय दिनु पनि भएन। यसो हामीले कहाँ देखेका छौँ, त्यसैले सधैँ नेपाली भनेको नेपालमा बसिसकेपछि जताततै हेरेर आफूले पढेर त्यो ध्यान दिएर शब्दहरूलाई चाहिँ राख्नै पर्छ। दिएका वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। 2 अङ्कको छ भनेपछि कतिवटा गल्ती हुनु पर्यो? 4वटा गल्ती हुनु छ भन्ने कुरा हजुरले बुझ्नु पर्यो र 4वटा गल्ती खोज्नु पर्यो। साँच्चै भन्नुपर्दा म प्रेममा छु कसैसँग, आज उसँगै खाना खाएर फर्किएकी हुँ, मैले एकै सासमा भने। अब के के छुट्यो होला त? यो दोहोरो उद्धरण चिन्ह पनि छुटेको छ जस्तो लागेको, त्यो अल्पविरामहरू पनि छुटेको जस्तो लाग्यो। यसमा केटीले भनेको कुरा रहेछ। अब के त? साँच्चै ठिक छ भन्नुपर्दा ठिक छ। अब के दिनु पर्यो? अल्पविराम दिनु पर्यो, दोहोरो उद्धरण चिन्ह दिनु पर्यो। साँच्चै भन्नुपर्दा म प्रेममा छु कसैसँग। अब के गर्नु पर्यो? दोहोरो उद्धरण बन्द गरिदिनु पर्यो। आज ऊ को हो त? सर्वनाम दीर्घ हुनु पर्यो। उसँगै खाना खाएर आएकी हुँ, मैले एकै सासमा भने। अब के गर्न सक्यो? यसलाई यहाँनिर ल्याएर राखिदिन सक्नु पर्यो। यो भएपछि पुरै नै उसले बोलेको कुरा भन्ने भयो। कतिवटा? 1 2 3 4वटा भयो। 4वटा गल्ती भेट्टाइयो। 4वटा गल्ती भेट्टाएपछि 2 अङ्क हाम्रो आयो। हेर्नुहोस् त, अब यहाँ हामीले प्रेम ठिक छ कि छैन, छु छ कि छैन, अरू चिज हेर्न थाल्यो भने हाम्रो समय पनि गयो, हामीले गर्न खोजेको कुरा पनि केही काम लागेन र हाम्रो गल्ती कतिवटा छ के छ भन्ने कुरा हामीले पत्ता लगाउने तरिका कतिवटा दिएको छबाट नै हो। अब 5मा हेरौँ। दिइएको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दको शब्दवर्ग पहिचान गर्नुहोस्। शब्दवर्ग भनेको के हो त? पदवर्ग हो, यो सम्झिनु पर्यो। शब्दवर्ग भन्नासाथ पदवर्ग। पदवर्ग भनेको नाम, सर्वनाम, विशेषण, क्रिया, अव्यय, यी सबै नामयोगी, यिनीहरू सबै के हुन् त? पदवर्गहरू हुन्। नामयोगी के भित्र परिरहेको छ, कता छ, यो हजुरको दिमागमा आइसक्नु पर्यो। र कति अङ्कको छ? 6 अङ्कको छ भनेपछि 6वटा अन्डरलाइन गरेको छ भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस्, 1 2 3 4 5 6वटा हो। हेर्नुहोस्, अब के गर्नु पर्यो? आफू, आफू भनेको के हो त? यसलाई त के भन्नु परेन होला, के भन्नु पर्यो? सर्वनाम हो भनेर भन्नु पर्दैन होला नि। आफू। माया, यो के हो त? माया भनेको के हो त? माया, दया, धर्म, यो सबै के आएको छ त? नाममा बसेको छ। अब शिक्षकप्रति यो जोडिएर आएको छ। नामयोगी केमा पर्छ?
नामसँग जोडियो, शिक्षक भन्ने नामसँग जोडियो, नामयोगी। यी भनेको के हो त? यिनीहरू गुण, गुणको विशेषता कोसँग छ? यीसँग छ। भनेपछि यी के भयो? विशेषण भयो। हेर्नुहोस्, यी भनेको जहिले पनि सर्वनाम भएर आउँदैन, कहिलेकाहीँ विशेषण भएर आउँछ। विशेषण कहिले आयो भनेर हेर्नु पर्यो। विशेषण विशेषता बोकेर आयो, नामको विशेषता। हेर्नुहोस् त, गुणको विशेषता कोसँग छ? तिमी भित्र यी भनेको गुणहरूको विशेषताहरू। त्यसैले यो के हुन गयो? विशेषण भएर गयो। रहेका छन् भनेको वाक्य टुङ्गायो, सिद्धियो। वाक्य टुङ्गाएपछि क्रियापद भइहाल्यो। त्यसै गरी स्याबास भनेको के भयो त? अव्यय भयो। कस्तो खालको? विस्मयादि बोधक आउन साथ विस्मय बुझाउने हाम्रो के भयो त? अव्यय भएर आयो। यसरी हामीले छवटा सिद्ध हुन साथ 3 अङ्क हाम्रो कतै पनि गएन। त्यसै गरी 6 मा दिइएका प्रश्नको उत्तर दिनुहोस्। यहाँ के भनेको छ त? प्रश्नको उत्तर दिनुहोस् भनेको छ। 2 अङ्क 2 अङ्क छुट्याइएको छ भनेपछि कलाई 2, खलाई 2। मैले कति लेख्नुपर्छ? मैले समय कति तोक्ने त यसलाई? 2 अङ्कलाई कति अङ्क समय दिने? हजुरले पहिले आफ्नो दिमागमा लगाइसक्नुपर्ने हुन्छ। र दिइएका अनुच्छेदबाट उपसर्ग लागेका दुईवटा र प्रत्यय लागेका दुईवटा शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस्। के भन्यो? उपसर्ग र प्रत्यय भन्यो। उपसर्ग र प्रत्यय भन्दैन साथ हजुरले अब उपसर्गमा ध्यान दिइहाल्नु पर्यो, प्रत्ययमा ध्यान दिइहाल्नु पर्यो। हजुरले के गर्नु परेन, यो पढिरहनु परेन, ध्यान धेरै धेरै दिइरहनु परेन। प्रत्यय र उपसर्ग भनेको के हो? उपसर्ग भनेको अगाडि लागेको, प्रत्यय भनेको पछाडि लागेको, दिमागमा एकदमै हुनु पर्यो। प्र प्लस कृति प्रकृति, पछाडि लाग्यो एउटा निक्ल्यो, उपसर्ग प्र लाग्यो। प्रदत्त यस्ता वस्तुहरू नै नेपालका प्राकृतिक सम्पदा हुन्। यिनै सम्पदाले नेपाललाई अत्यन्त समृद्ध मुलुकका रूपमा चिनाएका छन्। राष्ट्रिय भावनाले भरिएका यहाँका हरेक जातिको आफ्नै मौलिक परम्परा छन्। मैले पढेर सुनाएँ, एउटा हजुरलाई मैले ठ्याक्कै निकालेर देखाइदिइहालेँ। त्यसै गरी हजुरले कसरी भने दिमागमा राख्नु पर्यो। राष्ट्रिय कसरी बनेको होला त? त्यो शब्द कसरी बनेको छ त? प्राकृतिक, इक प्रकृतिको इक लागेको होला नि, राष्ट्रियमा नि इय लागेको होला नि, होइन र? त्यो नलागिकन बनेको होला र? हजुरले उपसर्ग र प्रत्ययलाई हेर्नुपर्ने हुन्छ, त्यो कुरा याद गर्नुपर्ने हुन्छ। इय नलागिकन बन्यो होला यो, इक नलागिकन बन्यो होला। प्रत्ययहरू प्र उपसर्ग नलागिकन कृति मात्र भएर एउटा शब्द भयो, प्र लाग्न साथ के भयो? त्यसलाई हजुरले एकदमै ध्यान दिनु पर्यो। र उपसर्ग र प्रत्ययको हजुरलाई छुट्टै भिडियो बनाउनु पर्छ, म बनाइदिउँला। त्यो मैले हजुरलाई यो गर्ने तरिका मात्र भन्दैछु अहिले है। मैले उत्तरहरू सबै भनिदिने भन्दा पनि कसरी भेट्टाउने र समयको सदुपयोग कसरी गर्ने कुरामा छु है। दिएको अनुच्छेदबाट त एउटा समस्त शब्द याद गर्नुहोस् है, यो शब्दहरूको पहिचान गरी विग्रह गर्नुहोस्। जोडिएको समस्त शब्दलाई विग्रह छुट्याएर गर्नु पर्यो। एउटा विग्रह पदावली पहिचान गरी समस्त शब्द बनाउनुहोस् र द्वित्व प्रक्रियाबाट बनेका, कुन प्रक्रिया? जोडिएर द्वित्व प्रक्रिया जोडिएर विग्रह पदावली पहिचान गरी समस्त बनाउनु पर्यो। दुई तरिकाबाट बनेका दुईवटा शब्द पहिचान गरी गर्नु पर्यो। हजुरको आदान प्रदान गर्नु पर्यो। त्यो शब्द भेटेर त्यो गर्नु, समस्त शब्द भेटेर विग्रह बनाउनु पर्यो, विग्रह गरेर समस्त बनाउनु पर्यो। प्रश्न पढिसक्न साथ त्यो बुझ्नु पर्यो, दोस्रोचोटि प्रश्न पढ्नु नपरोस् है। हजुरले त्यो कुरा याद गर्नु पर्यो। मैले पढ्दाखेरि हजुरलाई गाह्रो भयो होला, त्यो प्रश्न पढ्न गाह्रो भयो भने मेरो बरु साउन्डलाई अफ गर्नुहोस् र प्रश्न पढ्नुहोस् है। अब हजुरले आफै पढिसकेपछि समस्त शब्द कुन होला त? यहाँ हेर्नुहोस् त, दाजुभाइ समस्त हो नि, टिका सिका समस्त हो नि। अब यसलाई कसरी हजुरले के गर्नु पर्यो? विग्रह रूपमा लिएर जानु पर्यो। त्यो हजुरको जिम्मा हो, यो हजुरले पढिसकेको कुरा हो, यसलाई छोड्न मिलेन। त्यसैले जहिले पनि हाम्रो किताबमा भइसकेपछि त्यसपछि व्याकरणको एउटा भाग आएको हुन्छ, त्यो भागलाई हजुरले छुटाउनु भएन। व्याकरणको जुन हाम्रो कोर्सको किताब छ, त्यो किताबको पछाडि जुन हामीले पाठ पढिसकेपछि हामीले व्याकरण खण्ड भेट्छौँ, त्यो व्याकरण खण्डमा यी कुराहरू दिएका हुन्छन्। यी कुराहरू नै जाँचमा सोधिने हुन्, त्यसमा ढुक्क बस्नुहोस्। त्यो गरेको मान्छेले जहिले पनि राम्रो अङ्क लिएर आउँछ, त्यसमा हजुरले केही पनि उल्टो नसोचे हुन्छ। हेर्नुहोस् दिदी बहिनी, यो के हो? विग्रह हो, समस्त बनाउनु पर्यो, यो केही पनि छैन। घुमघाम कति कति म त पाठ पूजा भेट्दा भेट्दा दिक्क लागिसक्यो, धेरै नै छन् है। दिएको अनुच्छेदलाई अपूर्ण वर्तमान, हेर्नुहोस् है, अपूर्ण वर्तमानकाल, अपूर्ण, पूर्ण भएको छैन, हुँदै के गर्दैछ? हुँदैछ। के लाग्नु पर्यो? दही लाग्नु पर्यो, किनकि यो हुँदैछ, अपूर्ण, पूर्ण भइसकेको छैन, हुँदैछ। वर्तमान भनेपछि छ भनेको अहिलेको कुरा हुनु पर्यो, त्यति सम्झे पुग्यो। अब के भन्यो त? कालमा परिवर्तन गर्नुहोस्। तिमी बिहानै उठ्छौ, के भन्यो त? अपूर्ण, तिमी बिहानै उठ्दै छौ, किनकि छ त छलाई त प्रयोग गर्नु केही पनि गर्नु परेन नि। तिमी व्यायाम गर्छौ, केही पनि गर्नु पर्यो, वर्तमान कालमै छ, गर्छौ, तर दही त छैन, व्यायाम गर्दैछौ, सिधिसकेको छैन, अपूर्ण बनाउनु पर्यो। यसरी हजुरले राख्दै जान सक्नुहुन्छ। यो एकदमै सजिलो दिएको छ। हेर्नुहोस् त, क्रियाहरू सबै वर्तमानमा दिएको भएर एकदमै सजिलो छ। त्यसै गरी 8मा जाँदाखेरि कुनै एक प्रश्नको उत्तर दिनुहोस् भने, अब यो चाहिँ के हो त भन्दा लामो प्रश्न उत्तरको रूपमा लिनु पर्यो, 2 अङ्क ल्याउनु पर्यो भनेको 3टा अनुच्छेद बनाएर लेख्नुहोस्। यो हजुरलाई कसैले नलेख्न भनेको छ भने पनि हजुरले त्यसलाई नछोड्नुहोस्, 3 अनुच्छेद बनाएर लेख्नुहोस्, हजुरको 2 अङ्क आउने, त्यसमा कुनै पनि पाटो बाँकी रहँदैन, 2 अङ्क दिनै पर्ने अवसर आउँछ। जस्तै हजुरलाई कुनै एउटा गर्न मन लाग्यो, इच्छार्थ भावका फरक फरक क्रिया प्रयोग गरी 4 वाक्य देशको बारेमा वर्णन गर्नुहोस्। इच्छा जनाउनु पर्यो, राम्रो प्रधानमन्त्री बनोस् र देशमा कहिले झै झगडा नहोस्, इच्छा गर्नु पर्यो। इच्छा गर्न त जति पनि सकिन्छ त, इच्छार्थी इच्छा दिएका खमा हेरौँ है, दिएका द्वितीय पुरुषका वाक्यलाई तृतीय, ओहो पुरुष सङ्गति प्रयोग गर्नु पर्यो, द्वितीयलाई तृतीयमा लानु पर्यो, तिमीलाई ऊ, तिमी द्वितीय ऊ, अब के गर्नु पर्यो? तिमी भएको ठाउँमा सबैमा ऊ राखिदिनु पर्यो। ऊ असल छ, ऊ सबैलाई आदर गर्छ, उसको पढाइ पनि राम्रो छ, उसको व्यवहारबाट सबैले सिक्नुपर्छ। सिधो। हजुरलाई यो सजिलो लाग्छ कि यो सजिलो लाग्छ? अब इच्छा बुझाउने हो, यो पनि सजिलै हो।
यो त झन् महासजिलो। अब यसमा 2 अङ्क कतै गयो? गएन। त्यसैले जाँच दिँदाखेरि यसरी हेर्नु पर्छ र जाँच सफल हुन्छ, राम्रो अङ्क पक्कै पनि आउनै पर्ने हुन्छ। अब कोष्टकमा दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। के भन्यो? वाक्य दिएको वाक्य यो अनुसारको वाक्य परिवर्तन गर्नु पर्यो। वाक्य संश्लेषण, वाक्यको संश्लेषण गर्नु पर्यो। के छ र यो? हजुरले यो शब्दलाई याद गर्नु पर्यो। संश्लेषण, संश्लेषण भनेको के हो त? के नै सोच्नु छ? संश्लेषण भनेको जोड्ने, संश्लेषण गर्ने, जोडिदिने। ए यहाँ पूर्णविराम छ, पूर्णविराम हटाइदिने। सिर्जना परिश्रमी छिन्, सिर्जना परीक्षामा सधैँ प्रथम हुन्छन्। सिर्जना परिश्रमी भएकीले गर्दाखेरि परीक्षामा सधैँ प्रथम हुन्छन्। जोडिदियो, संश्लेषण जोडिदियो। कर्तिवाच्य, कर्म, कर्ती, भाव, यसलाई नबिर्सिनु होला, यो पढ्नु पर्यो। त्यसैले जहिले फेरि पनि मैले दोहोऱ्याएँ, किताबको कुनै पनि पाठ सिद्धिएपछि व्याकरण दिएको हुन्छ, त्यो व्याकरणलाई नछोडिकन गर्ने व्यक्तिले व्याकरणमा कहिले पनि कम अङ्क ल्याउँदैन, यो घोषित है। अब प्रेरणा जनाउने, गरोस् खाओस् गरेस्, प्रेरणा दिनु पर्यो, भओस्। प्रेरणा कसैलाई, तिमी उन्नति गर। इच्छा र प्रेरणार्थकमा अलिकति हजुरले याद गर्नुपर्ने हुन्छ, त्यसको लागि छुट्टै चाहिन्छ भने म दिन सक्छु। त्यसमा अलिकति अलिकति याद गर्नुपर्छ है, प्रेरणार्थिक र इच्छार्थिक दुईटामा अलिकति याद गर्नु होला है, नत्र अरू सबै सजिलो छ। म त्यस्तो मैले अहिले समय लिएन यसमा। यो कर्तिवाच्य, कर्मवाच्य, भाववाच्य पढ्नै पर्छ, पढ्नुहोस्। मैले फेरि पनि दोहोऱ्याएँ, किताबको पछाडिपट्टि भएको हुन्छ, कुनै पनि पाठको अन्तिमतिर व्याकरण दिएको हुन्छ, त्यो व्याकरण पढ्नेले कहिले पनि व्याकरणमा कम अङ्क ल्याउँदैन, ढुक्क। यो सुन्नेलाई फाइदा। दिइएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। के भने त? दिएको अनुच्छेद पढेर सोधेको प्रश्न लेख्नुहोस्। यो अब मैले पढौँ, मैले कति भनिरहेको छु, यो सोधेको सोधै हुन्छ। मैले कति भिडियो बनाएँ, मैले देखाएँ, मैले जहिले पनि किताबको पछाडिको व्याकरण सृजनात्मक कार्य शुद्धको मैले त्यो भिडियोमा राखेको हुन्छु। स्क्रिनसट लिनुहोस् र त्यो व्याकरणको चाहिँ गर्नुहोस् र अगाडि बढ्नुहोस्। अब यसमा पनि के भनेको छ, अनुच्छेद पढेर सोधेको यो यहीँ भेटिन्छ, पढ्नु पर्यो। यसमा मैले केही पनि गर्न सक्दिनँ, यो जे पनि आउन सक्छ, जहाँबाट नि आउन सक्छ, आफैले बनाएर लेख्न पनि सकिन्छ, जसरी पनि लेख्न दिन सकिन्छ। यो हजुरले च्याट जिपिटीलाई सोधेर बनाएर टन्न बनाएर प्र्याक्टिस गर्दा हुन्छ। कहिलेकाहीँ झुक्किएर हामी शिक्षकहरूले पनि जेमिनाई वा त्यस्तै कुनै अर्को एउटा च्याटबटलाई हामीले प्रयोग गरेर हामीले प्रश्न बनाउन पनि सक्छौँ है। व्याकरणको चाहिँ हामी गर्दैनौँ, किनकि नेपाली भाषामा गाह्रो छ, सबै च्याटबटले गर्न सक्दैन भने यस्तोमा चाहिँ धेरै गर्न सक्ने भइसकेको कारणले हामीले प्रयोग गर्न सक्छौँ। हजुरले पनि त्यो प्रयोग गरेर त्यसलाई अगाडि बढाउँदै गए हुन्छ। यो केही पनि होइन, एउटा अनुच्छेद खोज्नुहोस्, पढ्नुहोस्, आफै 5वटा प्रश्न बनाउनुहोस्, 5वटा उत्तर लेख्नुहोस्। तर कस्ता प्रश्नहरू हुनुपर्छ त भन्दाखेरि जेलमा शब्दको कारक र विभक्ति, बुझ्नुभयो नि? अब यो पढ्नै पर्यो, कारक र विभक्ति मैले राखेको छु मेरो भिडियोमा, खोज्नु पर्यो। कारक विभक्ति के के हुन्, कारक के के हुन्, विभक्ति के के हो, छुट्याउनु पर्यो यस्ता कुराहरू। उद्देश्य, नाजिलहरूले पी पिकासोलाई जर्मनमा चित्र प्रदर्शन गर्न दिएनन्। अब त्यसको उद्देश्य भनेको हजुरले ठ्याक्कै खोज्नुभन्दा पनि आफैले बनाएर लेख्दाखेरि राम्रो हुन्छ, किनकि मैले पहिल्यै देखाएँ आफ्नै शब्दमा उत्तर दिँदाखेरि हामी झन् धेरै खुसी हुन्छौँ। अब यो पनि के हो, एउटा गद्यांश पढ्ने हो, त्यो गद्यांश अनुसारबाट प्रश्न दिएको छ, उत्तर लेख्ने हो। यो सबैभन्दा सजिलो। कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ, 4 अङ्कको दिएको छ। पहिलो प्रश्नमा के छ त भन्दाखेरि बुदाको अनुसार जीवनी तयार गर्नुहोस्। यसलाई हजुरले आफैले सोच्नु पर्यो। कतिवटा दिएको छ, 1 2 3 4 5 6 7, 7वटा 8वटा दिएको छ। अब यसलाई हजुरले मातापिता वा शिक्षासम्म एउटा अनुच्छेदमा लेखिदिन सक्नुभयो, विशेषता पुरस्कार दोस्रो अनुच्छेदमा लेखिदिन सक्नुभयो भने तेस्रो अनुच्छेदमा हजुरको विचार लेखिदिनु भयो भने हजुरले 4 अङ्क पाउनबाट कसैले पनि रोक्न सक्दैन। र सबै यहीँ भइसकेका भएर सबै यहीँ छन्, सबै कुरा यहीँ छन् भइसकेका कारणले गर्दा हजुरलाई यसमा लेख्नलाई केही अप्ठ्यारो हुँदैन। सबै कुराहरू यहीँ भएका कुराहरूलाई हजुरले लेख्ने हो। तर खमा के छ त भन्दाखेरि स्वरोजगारको महत्त्व विषयमा एउटा छोटो संवाद तयार पार्नुहोस्। संवाद भनेको दुई वा दुईजना भन्दा बढीले कुरा गरेको कुरा लेख्नुपर्ने हुन्छ। यसमा हजुरले संवाद बनाउनु पर्ने हुन्छ। कले बोलेको, खले बोलेको, गले बोलेको, फेरि कले बोलेको, गले बोलेको भन्दै हजुरले मिलाएर लेख्नुपर्ने हुन्छ। मैले धेरै भिडियो संवादको बनाएर राखिसकेको छु, हजुरले एउटा हेरेर सिक्न सक्नुहुन्छ। सजिलो खालको बनाएको छु, हजुरले त्यसलाई अझ राम्रो बनाएर लेख्नुपर्ने हुन्छ। त्यसै गरी हामी 13मा जाँदा कुनै एक प्रश्नको उत्तर दिनुहोस्। एउटा प्रश्नको उत्तर दिनु पर्यो। पीके कृष्ण तथा पशुपक्षी फर्म कृष्णपुर 4 कञ्चनपुरका तर्फबाट विभिन्न कृषि सामग्री उपलब्ध गराइदिन अनुरोध गर्दै सुकोमल ट्रेडर्स एन्ड सप्लायर्स ललितपुरबाट लाई एउटा चिठी लेख्नुहोस्। यो चिठी लेख्ने कुरा भयो। यो कस्तो चिठी भयो त भन्दाखेरि कुनै एउटा कम्पनी, कुनै एउटा फर्मले अर्को फर्मलाई लेख्ने चिठी भएका कारणले गर्दा हजुरले यसमा बनाउँदा कहिले पनि नछोड्नुहोला। जुन चाहिँ हाम्रो एउटा हजुरहरूलाई सिकाएको होला, यो कुन कम्पनीको हो त्यसको हामीले letter pad, head pad, letter pad जसरी बनाएर चिठी लेखिदियौँ भने यो 4 अङ्क कसैले नै काट्न मिल्दैन। यो फर्मको लेटर प्याड जसरी बनाएर लेख्नुभयो भने त्यो 4 अङ्क अलिअलि गल्ती भए पनि काट्दैन मान्छेहरूले, किनकि त्यो कुरा धेरैले छुटाएको हुन्छ र अङ्क काट्नको लागि धेरै प्रयोग भएको मैले देखेको छु र त्यो गरेको मलाई चित्त बुझ्दैन। त्यसैले पनि मैले हजुरहरूलाई यो कुरा भने। जसले मलाई हेरेको छ, जसले सुनेको छ, उहाँलाई बधाई छ। त्यो गर्न साथ हजुरको अङ्क आफै बढ्नेछ। त्यसै गरी 17मा हेरौँ, समाजमा बढ्दै गएको पख्नुहोस् प्रवृत्ति अन्त्य गर्न आवश्यक छ, तर्क दिनुहोस्। यो गर्नै पर्यो है, जुन चाहिँ हामीले सधैँ गरिरहेका छौँ, यसमा मैले केही भन्नु परेन। 3टा अनुच्छेद बनाउनुहोस्, 2 औँला छोडेर अनुच्छेदलाई परिवर्तन गर्नुहोस्, लाइन छोडेर होइन। र हजुरले आफ्नो तर्फबाट के के गर्नुभएको छ ती कुराहरूलाई चाहिँ सकेसम्म धेरै राख्नुहोस्। यसमा के राख्नु, तर्क दिनुहोस् भनेको छ भने पछि धेरै के खोज्यो त, हजुरले यो गर्नलाई कतिको योगदान दिनुभएको छ, हजुरले कतिको कोसिस गर्नुभएको छ, त्यो कुरालाई यसमा चित्रण गर्न खोजेको हो। हजुरले यसमा दिल खोलेर आफ्नो कुरा राख्न सक्नुहुन्छ। पहिलो अनुच्छेद छोटो होस्, दोस्रो अनुच्छेद पनि छोटो नबनाउनुहोस्। दोस्रो अनुच्छेदलाई आफ्नो बारेमा टन्न नलेख्नुहोस्, बरु यसलाई 3टा अनुच्छेद बनाइदिनुहोस्, दोस्रो अनुच्छेदलाई, र तेस्रो अनुच्छेदमा राम्रो के गरिदिए हुन्थ्यो अरूले भन्ने कुरालाई राखिदिनुहोस्। हजुरको 4 अङ्क कतै पनि जाँदैन। त्यसै गरी अब म 18मा जान चाहन्छु। कुनै एक उदाहरणको व्याख्या गर्नुहोस्, कि त यसको व्याख्या गर्नु पर्यो, यसको व्याख्या गर्नु पर्यो। अब यो व्याख्या भनेको हजुरले 3टा अनुच्छेद बनाउनै पर्यो। एउटामा यो वाक्यले के भन्न खोजिएको छ एकदमै सरल, वा यो कहाँबाट आएको हो, कसले भनेको हो, यो हजुरलाई के बुझ्नुहुन्छ एकदमै छोटोमा, एकदमै छोटोमा। त्यसपछि दोस्रोमा चाहिँ यसले सिधा अर्थ दिएको छ वा उल्टो अर्थ दिएको छ, घुमाउरो अर्थ दिएको छ, कस्तो खालको अर्थ दिएको छ र यसबाट हामीले के लिनुपर्छ भन्ने कुराहरूलाई राखिदिनुहोस्। हजुरले दोस्रोमा राख्दाखेरि फाइदा र बेफाइदाहरू पनि राख्दा हुन्छ। यो केही पनि छैन। हेर्नुहोस् त प्रश्नमा जुटेका ज्ञानले जो छन् पार्दै धरती मनोहर, उठेका कर्मले जो छन् गर्दै निर्माण सुन्दर भनेको जुटेर मिलेर गरेको काम जसरी लेख्दाखेरि पनि भयो। त्यसै गरी शत्रुताको पनि कस्तो व्यापक सम्बन्ध रहेछ, शत्रुहरूसँग पनि हाम्रो कस्तो सम्बन्ध रहन्छ भन्ने कुरालाई हजुरले उजागर लेख्न सक्नुभयो। यसलाई हजुरले बढाइ चढाइ एकदमै त्यसलाई 3टा अनुच्छेद बनाउनै पर्यो र भरेर लेख्नु पर्यो। नेपालीमा कम अङ्क आउने यसले गर्दा पनि अलिकति हो है, यो भएको कुरा अब भन्दैछु म। त्यसै गरी कुनै एक प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस् भनेको कुनै एक प्रश्नको चाहिँ समीक्षा गरेर उत्तर दिनु पर्यो भनेको छ। कुनै एक प्रश्नको जस्तै प्रश्न कर्तव्य कथामा कथाकारले नेपाली समाजको के कस्ता वास्तविकताहरूलाई देखाएका छन् भनेको यो पढ्नु पर्यो, तल दिएको कथाको अंश पढ्नु पर्यो र कर्तव्य भनेर कथामा कथाकारले कसरी भनिएका छन् भनेको कुरालाई भन्नु पर्यो, केही पनि छैन। वा दिएको गद्यांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। अब यो गद्यांश पढ्नु पर्यो र उत्तर दिनु पर्यो। हजुरले सोझो उत्तर दिन्छ कि कविताले घुमाउरो उत्तर दिएको छ, घुमाउरो तरिकाले सोधेको छ, त्यसलाई चाहिँ हजुरले एकदमै ध्यान दिनु पर्यो, त्यसलाई चाहिँ अलिकति याद गरेर लेख्नुपर्ने हुन्छ। त्यति मात्र गर्नुभयो भने हजुरको राम्रो भएर आफै जान्छ। हजुरले कविता चाहिँ पढ्ने बानी हुनु पर्यो। मैले त्यसैले म भनेको भनै हुन्छु, जतिखेर पनि पढ्नुपर्छ। मेरो कथा सुनेर सुत्नुहुन्छ, सुनेर सुत्नुहोस्, तर आफ्नो कोर्सको किताब वा नेपालीमा भेटेको जे छ, हिँड्दाखेरि बोर्ड देख्नुभयो त्यो पनि पढ्नुहोस्, नछोड्नुहोस्। पढ्नलाई छोड्दै नछोड्नुहोस्। पढेन भने चाहिँ हजुरलाई गाह्रो हुन्छ, पढ्यो भने त्यो शब्द कतै न कतै काहीँ न काहीँ प्रयोग हुन्छ नै। अब मैले निबन्ध लेख्न चाहिँ सिकाइनँ है, 150 शब्द भनेको छ, हजुरको यो 200 शब्द जति पुग्ने पर्छ है। 150 भनेको छ, 200 शब्द पुग्ने पर्छ र यो आनन्दले पुग्छ, अनि मात्र 7 अङ्क आउँछ, नत्र 5 अङ्क आउँछ। हजुरले त्यति चाहिँ याद गर्छ होला। आनन्दले लेख्नु, समाजसेवा भनेको छ, हजुरले आफ्नो जीवनमा गरेका समाजको लागि गरेका उन्नति प्रगतिका कुराहरू जति जे जस्तो राखे नै भयो। अब हजुरको पुस्तकालय पढ्ने मन छ, धोको छ, पढ्ने इच्छा भएको मान्छे हो भने पढ्ने कुराहरूको बारेमा जति कुरा लेखे नै भयो। अब समाजसेवी भने कस्तो मान्छे, कस्तो विद्यार्थीले लेख्न सक्नुहुन्छ त भन्दाखेरि जो चाहिँ समाजमा ओहोरदोहोर गरिरहेको हुन्छ, जो चाहिँ समाजसँग घुलमिल गरिरहेको हुन्छ, उहाँहरूले यसको बारेमा आनन्दले लेख्न सक्नुभयो। जो चाहिँ पढाकु हुनुहुन्छ, अलि धेरै पढ्नुहुन्छ, पुस्तकालयको महत्त्वको बारेमा जति पनि लेख्न सक्नुभयो। अब त्यो दुइटै नभएको मान्छेले आफ्नो सानो हुँदाखेरिको कुरा त सम्झेर लेख्न सक्नुभयो नि। हेर्नुहोस् त, सबैलाई हुने गरी दिएको हुन्छ। कहिले पनि हामीले एकजनालाई हेर्दैनौँ, सारा नेपालीका विद्यार्थीहरूलाई हेर्छौँ। त्यसैले यो 7 अङ्क ल्याउनलाई केही पनि गाह्रो छैन। 3टा अनुच्छेद बनाउनुहोस् र यो हेर्नुहोस् त, हजुरलाई कतै न कतैबाट समाजमा हजुरले थाहा पाएको कुरा हो र यसलाई हजुरले बढाएर 200 शब्दमा आनन्दले लेख्नुहुन्छ। यसरी लेख्नुभयो भने हजुरको अङ्क पनि राम्रो आउँछ। र यति भन्दै आज म हजुरहरूसँग बिदा पनि माग्छु। हजुरहरूले यसलाई चाहिँ एकदमै याद गर्नुहोला। लेख्ने तरिका, गर्ने तरिकाहरू मैले भनिदिएको छु, यसलाई आत्मसात गर्नुहोस् र पढ्ने बानीलाई अलि धेरै बढाउन हुन अनुरोध गर्दछु। हजुरले म अझ पनि समनको चाहिँ अझ पनि एकचोटि हेर्न म अनुरोध गर्दछु, किनकि यो सुनिरहेको शब्द होइन र कहिले प्रयोग भएको रहेछ भन्ने कुरा याद गर्नुहोस्। यहाँ यसो हेर्दाखेरि कान्ति लेखेको छ, अभिप्राय लेखेको छ, शान्त पार्ने काम शान्ति लेखेको छ। समन भनेको मैले कतै भेट्दाखेरि आक्रोश भेट्छु, कतै के भेट्छु, हजुरले पनि एकचोटि खोज्नुहोला र मलाई पनि थाहा दिनुहोला। यति भन्दै आज म कर्मेश पुरुष ढकाल हजुरहरूसँग बिदा माग्छु र यो भिडियो आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्। अझ धेरै जान्न चाहनुहुन्छ, अझ धेरै मलाई सोध्नुहोस्, म हजुरहरूलाई सहयोग गर्नलाई सधैँ तयार छु। धन्यवाद।